बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को अद्वितीय कृपा निरंतर वर्षिरहेको छ। सिनगार ग्रन्थको 20औं प्रकरणमा छौँ हामीहरू। आज 109 चौपाईदेखि 120 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
और इसक माहे रुहन्न।
और इश्क माहे रुहन्न, बोलो श्री अखण्ड परम धाम को। और अरू अथवा अनि, इश्क भनेको प्रेम, माहे रुहन्न ब्रह्मात्माको हृदयभित्र पाइन्छ। परमधामको शाश्वत प्रेम ब्रह्मात्माहरूको अन्तर्हृदयमा खुब भरपूर छ।
हके अरस कह्यो जाको दिल।
धनिए अर्स कह्यो जाको दिल, धामधनीले जाको दिल जसको हृदयलाई अर्स कह्यो परमधाम भनेर भन्नुभएको छ।
हके दिल दे रूह दिल लिया।
धनिए दिल दे रुहो दिल लिया, धनीले के गर्नुभयो? धामधनीले दिल दे आफ्नो हृदय दिनुभयो कसलाई? ब्रह्मात्मालाई। अनि रुहो दिल लिया, ब्रह्मात्माको हृदय चाहिँ आफूले लिनुभयो। आफ्नो हृदय ब्रह्मात्मालाई, ब्रह्मात्माको हृदय आफूलाई लिएर परस्परमा खुब अद्वितीय प्रेमको सागर छल्केको छ।
यो एक हुए हिलमिल।
यो एक हुए हिलमिल, यो यस्ता प्रकारले हिलमिल भएर एक अर्कामा ओतप्रोत भएर एक हुनुभएको छ, एउटै हृदय भएको छ।
ना तो हक आदमी के दिल।
नातो धनी आदमी के दिलको, नातो नत्र भने त धामधनीले आदमी के दिलको, एउटा सामान्य संसारको मनुष्य जीवको सामान्य हृदयमा कसरी परमधाम बनाएर बस्नुहुन्थ्यो र?
अरस कहे क्यों कर।
हर्ष कहे क्यों कर, हर्ष भनेको परमधाम, कहे भन्नुहुन्थ्यो, क्यों कर कसरी। एक सामान्य जीव सामान्य मनुष्यको हृदय जसमा प्रेम पाइँदैन त्यसलाई परमधाम भनेर कसरी भन्नुहुन्थ्यो र?
परै आशिक मासुक की वायदत।
परे आशिक मासुक की वाहेदत्त, पर परन्तु, ए भनेको यो, आशिक भनेको प्रेम गर्नेवाला ब्रह्मात्माहरूले, मासुक की भनेको धाम धनी राज्य महाराजको त्यो वाहिदत भनेको अद्वैत भावलाई, त्यो प्रेमको अद्वैत भावलाई
बिना आशिक न कोई कादर।
बिना आशिक न कोही कादर, कादर भनेको सामर्थ्यवान, बुझ्नेवाला, शक्तिशाली, क्षमता, न कोही कादर ब्रह्मात्मा भन्दा बाहेक राज्यको प्रेमको त्यो अद्वैत भावलाई बुझ्ने बिना आशिक न कोही, ब्रह्मात्मा भन्दा बाहेक अरू कसैले पनि बुझ्न सक्दैनन्।
ये जाहिर लिखा फुरमान में।
ए जाहेर लेख्या फुरमान में, अब यी धर्मशास्त्रमा पनि यो कुरा जाहेर लेख्या प्रकट रूपमा, त्यसलाई साङ्केतिक रूपमा भए पनि प्रष्ट पार्ने प्रयास भएको छ।
रूहें उतरी लाहोट से।
रुहे उतरे निजधाम से, निजधामबाट रुहे ब्रह्मात्माहरू सुरताको माध्यमद्वारा यो संसारको खेलमा उत्रिनु भएको हो।
एहल अल्लाह तो कहे।
एहल भनेको उत्तराधिकारी, प्रेम गर्नेवाला ब्रह्मात्माहरू, परमात्मालाई प्रेम गरेर उत्तराधिकारी बन्ने ब्रह्मात्माहरू भनेर त्यसो भएर ब्रह्मसृष्टिलाई भनिएको हो।
जो इसक है इनमें।
जो इश्क है इनमें, जो जुन इश्क है प्रेम भरपूर छ, इनमें यी सबै ब्रह्मात्माहरूमा प्रेम भरपूर भएको हुनाले नै धाम धनी राज्य महाराजका प्रेमका पात्र हुन् भनिएको हो।
इस।
है वाहिदत में।
इश्क है वाहेदत में, वाहेदत में भनेको अद्वैत परमधाममा इश्क है, प्रेम भरपूर छ, चारैतर्फ प्रेम व्याप्त छ।
कहूँ पाइए न दूजे ठौर।
कहौँ पाइएन दुजे ठौर, कहौँ कतै पनि पाइएन, पाउन सकिँदैन, दुजे ठौर अर्को ठाउँमा, परमधामभन्दा बाहेक प्रेम कता पाउनु।
दूजे ठौर तो पाइए।
दुजे ठौर तो पाइए, दुजे ठौर अरू ठाउँमा तो पाइए, तब मात्र छ त्यो प्रेम पाउन सकिन्छ भनेर तब मात्र भन्न सकिन्छ।
जो होवे कोई और।
जो होवे कोही और, यथार्थमा बुझ्दाखेरि जो यदि होवे भएको भए पो, कोही और परमधाम भन्दा बाहेक अरू कुनै ठाउँ भए पो हामीले भन्नु कि प्रेम त अरू ठाउँमा पनि पाइन्छ भन्न सकिन्थ्यो।
इसक निशानी हक की।
इश्क निशानी धनी कि, इश्क चाहिँ के हो, प्रेम चाहिँ के हो? निशानी, निशानी भनेको स्वरूप, छाप, सङ्केत, जुन रूपमा राज्यकै स्वरूपको रूपमा प्रेम चाहिँ परमात्माकै स्वरूप हो।
सो पाइए साँच के माही।
सो पाइए साँच के माही, सो भनेको त्यो प्रेम पाइए पाउन सकिन्छ। साँच के माही, साँच भनेको सत्य, सत्य परमधाममा मात्रै त्यो प्रेम पाउन सकिन्छ।
साँच अरस आगु वाहिदत के।
साँच अरस वाहो वागो वहदत के, साँच सत्य, अरस परमधाम, वाहदत जुन अद्वैत छ परमधाम, त्यसको आगो भनेको सामनेमा, परमधामको प्रेमको सामनेमा
ये झूठ जरा भी नाही।
ए झुठ जरा भी नाही, ए भनेको यो झुठो संसार, यसको अस्तित्व जरा भी नाही, अलिकति पनि छैन। अद्वैत परमधामको प्रेमको अगाडि यो संसारको झुठो चिज केही पनि अस्तित्वमा छैन।
ये झूठ फरेब कछुए नहीं।
ए झुठा फरेब कछुए नहीं, ए भनेको यो झुठो, फरे भनेको पनि असत्य, भ्रम, कछुए नहीं केही पनि छैन। यो असत्य भ्रमरूपी संसारको कुनै अस्तित्व नै छैन।
जामे आए अहमद मोमन।
जामे आए सद्गुरु मोमन, जामे जसमा जुन संसारमा आए आउनुभयो स्वयं सद्गुरु श्री देवचन्द्रजी महाराज धामधनी सद्गुरुको रूपमा यहाँ आउनुभयो तारतम्य ज्ञान लिएर म ब्रह्मात्माहरूको साथमा।
यही निशानी इसक की।
यही निशाने इश्क की, यही भनेको यिनै ब्रह्मात्माहरू नै निशानी भनेको स्वरूप हुनुहुन्छ, इश्क की प्रेमकै स्वरूप हुनुहुन्छ यी ब्रह्मात्माहरू।
जाके असल अरस में तन।
जाके असल अरस में तन्न, जाके जसको असल भनेको अखण्ड, अरस में परमधाममा तन मूल तन परात्म स्वरूप विराजमान छ।
इसक नाम अरस से।
इश्क नाम अरस से, इश्क नाम यो प्रेम भन्ने शब्द अरस से परमधामबाट कसले लिएर आउनुभयो जगतमा?
खेल में ल्याए मोहम्मद।
खेलमे ल्याए श्री देवचन्द्रजी। श्री देवचन्द्रजी महाराजले, सद्गुरुले, धामधनी स्वयं राज्य महाराजले सद्गुरु श्री देवचन्द्रजीको रूपमा यो जगतमा प्रेम भन्ने शब्द नै प्रकट गर्नुभयो।
ये क्या जाने नस्ल आदम।
ए क्या जाने नस्ल आदम, ए क्या जाने, यो प्रेमलाई क्या जाने, के जान्नु र कसरी जान्नु र। नस्ल भनेको वंश, जाति, आदमीको, मनुष्यको सामान्य यो जीवहरूले कसरी जान्नु र त्यो दिव्य र शाश्वत प्रेमलाई।
जो खाकी बुत सब रद्द।
जो खाकी भूत सब रद्द, जो भनेको जुन, खाकी भूत भनेको मेटिएर जाने, रद्द भनेको मेटिएर जाने, खाकी भूत भनेको मनुष्य शरीर, यो माटो जस्तो विलीन भएर जाने मनुष्यको शरीर, त्यसमा त्यहाँका जीवहरूले, त्यो शरीर धारण गर्ने जीवहरूले त्यो प्रेमलाई कसरी बुझ्नु र?
के जाने अरवाह अरस की।
ए जाने अरस अरवाह अरस के, ए भनेको यही प्रेमलाई जाने जान्नुहुन्छ। अरवाह भनेको आत्मा, अरस की परमधामको आत्माले मात्रै परमधामको त्यो प्रेमलाई बुझ्नुहुन्छ।
जिनकी इसक बिलात।
जिनकी इश्क बिलात, बिलात भनेको मूल घर, बस्ने ठाउँ, आश्रय स्थान, विश्राम स्थल। जिनकी इश्क बिलात, जसको चाहिँ त्यो बस्ने ठाउँ नै के हो? प्रेम हो, मूल घर नै प्रेम हो। त्यस्ता ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
ये क्या जाने पैदा कौन की।
ए क्या जाने पैदा कुन्न कि, ए भनेको यो प्रेमलाई क्या जाने, कसरी बुझ्न सक्छन् र? पैदा कुन्न कि, कुन्न भनेको पैदा भइजाओस् भनेर, सृष्टि भइजाओस् भनेर परमात्माको इसाराबाट भएको यो संसारको सृष्टि र यहाँका जीवहरूले त्यो प्रेमलाई कसरी बुझ्न सक्नु र?
हक आशिक मासुक की बात।
धनी आशिक मासुक की बात, धाम धनी राज्य महाराज जो स्वयं प्रेमको भण्डार हुनुहुन्छ र प्रेम गर्ने ब्रह्मात्माहरू हुनुहुन्छ, यस्तो प्रकारले प्रेमी र प्रेमको बिचमा, प्रेमी र प्रेमको पात्रको बिचको यो रहस्यमय भावलाई कसले बुझ्नु र?
अरस इसक हक आदि रूहे।
अरस इश्क राज श्यामाजी रोहे, अरस इश्क परमधामको यो दिव्य प्रेमलाई राज्य श्यामाजी अनि ब्रह्मात्माहरूले मात्रै बुझ्नुहुन्छ।
या की दुनी न जाने कोई।
याके दुनी न जाने कोए, त्यो परमधामको प्रेम राज्य श्यामाजी र ब्रह्मात्माको बीचको प्रेम, त्यो अद्वितीय र शाश्वत प्रेमलाई उहाँहरू आपसमा मात्रै जान्नुहुन्छ। दुनी नजाने कोही, अरू कसैले पनि दुनियाँले बुझ्न सक्दैन।
इसक अरस सो जानही।
इश्क अरस सो जानही, इश्क अरस परमधामको प्रेमलाई सो जानही उनैले मात्र बुझ्न सक्दछन्।
जो कायम वतनी होए।
जो कायम वतनी होए, जो जति पनि कायम भनेको सधैँभरि निरन्तर रूपमा वतनी होए, आफ्नै वतन परमधाम मूल मिलामा अखण्ड घर परमधाममा विश्राम गर्नेवाला रहनेवाला ब्रह्मात्मा हुनुहुन्छ, उहाँहरूले मात्रै त्यहाँको प्रेमलाई बुझ्नुहुन्छ।
दुनिया चौदे तबको।
दुनियाँ चौधे तबको, यो दुनियाँ चौधे तबक भनेर 14 लोक ब्रह्माण्डलाई इङ्गित गरिएको छ, यो सारा नश्वर जगतलाई।
किन निर्णय करिन सुरत हक।
किन निर्णय करिन सुरत धनी धाम, धाम धनीको स्वरूप परमात्माको स्वरूप कस्तो छ भन्ने कुरा किन कसैले पनि निर्णय गरिन निरूपण गर्न सकेको छैन परमात्माको स्वरूपलाई जगतमा।
किन हक के दिल में पैठके।
तिन धाम धनी के दिल में पैठके, तिन त्यस्ता प्रेमका मूर्ति प्रेमका स्वरूप धाम धनीको दिलमे पैठके अन्तर हृदयमा प्रवेश गरेर
करूँ जाहिर हक इसक।
गरौँ जाहेर धनी इश्क। महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, करूँ म गर्दछु, जाहेर भनेको प्रकट, धाम धनीको हृदयभित्र प्रवेश गरेर राज्यको हृदयको अद्वितीय प्रेमलाई म यो जगतमा प्रकट गर्दछु।
तो अरस हुआ दिल मोमिन।
तो अरस हुआ दिल आत्मा, तो त्यही भएर अरस हुआ परमधाम भएको हो, दिल आत्मा ब्रह्मात्माहरूको हृदय त्यही भनेर परमधामको संज्ञा दिएको हो हृदयलाई।
जो जाहिर किया गुजरे।
जो जाहेर किया गुझे, जो जुन प्रेमलाई गुप्य प्रेम, रहस्यमय प्रेम, परमात्माको हृदयभित्रको प्रेमलाई ब्रह्मात्माहरूले प्रकट गर्नुभएको छ।
हक हाजी गुज मोमिन।
श्री राज श्यामाजी गुझ आत्मा, राज्य श्यामाजी र आत्मा ब्रह्मात्माहरूको रहस्यमय अन्तर्हृदयको यो प्रेमलाई
कोई और न कादर इनके।
कोही और न कादर इनके। त्यो प्रेमलाई, एकात्म भावलाई, अद्वैत र शाश्वत प्रेमलाई बुझ्नेवाला कोही और न, अरू कोही पनि छैन। कादर भनेको शक्तिशाली, सामर्थ्यवान, इनके यो प्रेमलाई बुझ्नेवाला अरू कोही पनि छैन।
तो पाया खिताब अरस।
तो पाया खिताब अरसका, तो त्यही भएर पाया पाउनु भएको छ। खिताब भनेको उपाधि या शोभा, सुन्दरता, अरसका परमधाम भनेर परमधामको त्यो दिव्य शोभा, खिताब, पदवी पाउनुभएको छ ब्रह्मात्माहरूको हृदयलाई।
न तो दिल आदमी अरस क्यों होए।
ना तो दिल आदमी अरस क्यों होए, ना तो नत्र भने त दिल आदमी सामान्य मनुष्यको हृदयलाई अरस क्यों होए, परमधाम भनेर कसरी भन्न सकिन्थ्यो र?
ए हक हाजी मोमिन बातुन।
ए श्री राज श्यामाजी आत्म बातुन्न, यो राजी श्यामाजी अनि ब्रह्मात्माहरूको बातुन रहस्यमय जुन प्रेम छ अन्तर्हृदयको,
और बुझे जो होवे कोई।
और बुझे जो होवे कोए, और अरू बुझे बुझ्न सक्छन्, जो होवे कोए, यदि कोही अरू भए पो परमधामभन्दा बाहेक या ब्रह्मात्माहरूभन्दा बाहेक अरू कोही अस्तित्वमा भए पो अरूले बुझ्नु त्यो दिव्य शाश्वत प्रेमलाई। और बुझे जो होवे कोए, तो पाया खिताब अरसका, ना तो दिल आदमी अरस क्यों होए। ए श्री राज श्यामाजी आत्म बातुन, और बुझे जो होवे कोए, और बुझे जो होवे कोए। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साजी।